उत्पादन, उत्पादकत्व र उद्यमशीलता वृद्धि गरी गरिबी निवारणलाई पहिलो प्राथमिकतामा राख्न राष्ट्रिय योजना आयोगका पदाधिकारीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। पूर्वाधार विकासका काम करिब पूरा हुने चरणमा रहेकाले अवश्य विकास, उद्यमशीलता, रोजगारीका अवसर सृजना, कृषि क्षेत्रका ठूला उत्पादन र लगानी वृद्धि गर्न आग्रह। राष्ट्रिय गौरवको आयोजनाको प्रभावकारी अनुगमन, मूल्याङ्कन, उद्यमशीलताको विकास र जनताको सेवा प्रवाह एवं सुशासनमा सकारात्मक प्रभाव पर्ने कार्यमा लाग्न अनुरोध। नेकपा एकीकृत समाजवादीले सुशासन र रोजगारी समाजवादको तयारीका लागि भन्दै आन्दोलन गर्ने घोषणा गर्यो। कमिटीहरूमा छलफल गरी केन्द्रीय तहमा विभिन्न क्षेत्रका संघ संगठन तथा व्यक्तिहरूसँग संवाद तथा सुझाव संकलन गर्ने, वैशाख 22 गतेसम्म प्रदेश र स्थानीय पालिकामा ज्ञापन पत्र पेश गर्ने, वैशाख 25 गते दोस्रो चरणको दबावमूलक कार्यक्रम सार्वजनिक गर्ने, राजनीतिलाई सत्ताको खेल वा आगामी निर्वाचनको जोड घटाउबाट मुक्त गर्न पार्टीले आन्दोलन सुरु गरेको भन्दै सरकारी, प्रशासनिक, न्यायिक क्षेत्र र राजनीतिमा भ्रष्टाचार व्याप्त रहेको नेकपा यसका महासचिव घनश्याम भूषालको आरोप। नेपालमा राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनालाई कसैले रोक्न नसक्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। राजसंस्था र प्रजातन्त्र एकअर्काको विकल्प हो भन्ने भ्रम फैलाएर समाजलाई विभाजित गर्ने प्रयास भएको आरोप। प्रजातन्त्र सहितको राजसंस्थामा सहमति कायम गरेर अघि बढ्नुपर्छ भन्ने पक्षमा रहेको भनाई। पूर्व राजाको स्वागतमा आफूहरूले अहिलेसम्मकै ठूलो जनसागर देखिएको जिकिर गर्दै केही सञ्चार माध्यमहरूले पूर्वाग्रही ढंगले समाचार सम्प्रेषण गरेकोमा आपत्ति। ताप्लेजुङमा केबलकार निर्माणको विरुद्धमा रहेका आन्दोलनरत पक्षलाई पुनः वार्तामा आउन सरकारको आह्वान। गृह मन्त्रालय अन्तर्गत रहेको वार्ता टोलीको सचिवालयद्वारा मुकमुलुङ, ताङसेप, चुम्भो र मुकमुलुङ अन्तर्दलीय संघर्ष समितिलाई सम्बोधन गर्दै शुक्रबार वार्ताका लागि आह्वान। आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका स्थानीय मागहरूका सन्दर्भमा स्थानीय सरकारवालासँग वार्ता र संवाद मार्फत समस्याको शान्तिपूर्ण समाधान खोज्नुपर्नेमा जोड। पूर्व राजा ज्ञानेन्द्र शाहलाई धेरै चोरीफोरी नगर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। देशभित्र परिवर्तनलाई उल्ट्याउन षड्यन्त्र भइरहेकाले त्यसलाई रोक्न आफू पुनः सक्रिय भइरहेको तर्क। मुलुकको विकासको जिम्मा आफ्नो पार्टीको काँधमा आएकाले 70 वर्ष नाघे पनि आफू सक्रियतापूर्वक देश दौडामा लागिरहेको जिकिर। ललितपुरको ग्वार्कोमा निर्माणाधीन देशकै पहिलो फ्लाइओभर निर्माण सम्पन्न हुने बेलामा भत्काइयो। 82% काम सम्पन्न भइसकेको अवस्थामा गुणस्तरहीन निर्माण गरिएको भेटिएपछि प्रिकास्ट प्यानल भत्काइएकोमा जनस्तरबाट भने आलोचना। सिमेन्टको पर्खाल लगाएर माटो भर्ने क्रममा पर्खाल आफै चर्किन थालेपछि भत्काउन लगाएर पुनः निर्माण गर्न गुणस्तर अनुसन्धान तथा विकास केन्द्रको निर्देशन। मोरङको विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियन सोभिय सभापति जसवन्त पौडेल सहित 6 विद्यार्थी प्रहरी नियन्त्रणमा। क्याम्पसमा तोडफोड गर्दै सोभिय निर्वाचन कार्यालयको ताला फोडेर प्रवेश गर्न लागेपछि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङद्वारा जानकारी। आधिकारिकताको विषयलाई लिएर नेपाल विद्यार्थी संघ नेवी संघमा विवाद चुलियो। आफूहरूसँग भएको सहमतिका आधारमा विद्यालय शिक्षा सम्बन्धी विधेयकलाई पारित गर्नुपर्ने माग राख्दै नेपाल शिक्षक महासंघले माओवादी केन्द्रको पार्टी कार्यालय कोटेश्वरको पेरिस डाँडामा धरना दियो। संसदको चालु अधिवेशनबाटै विद्यालय शिक्षा सम्बन्धी विधेयकलाई पारित नगरे सरकारलाई बाध्य पार्ने चेतावनी। शिक्षाप्रतिको उदासीनताकै कारण मुलुकको विकास हुन नसकेको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीको जिकिर। दोस्रो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत चैत्र 5 गतेसम्म विभिन्न राजनीतिक दलका केन्द्रीय कार्यालयमा धरना दिने। रंगहरूको पर्व होली तराई तथा मधेसका जिल्लाहरूमा हर्षोल्लासपूर्वक मनाइयो। वसन्त ऋतुको आगमनको सुरुवातमा पर्ने फागु पर्व एक आपसमा खुसियाली प्रकट गर्न सामूहिक रूपमा भेला भएर एक अर्कामा रङ दलेर विशेष महत्वका साथ मनाउने प्रचलन। चालु आर्थिक वर्ष 2081-82 को दोस्रो त्रैमासिकमा सरकारको आम्दानी भन्दा खर्च बढी। गत फागुन मसान्तसम्म सरकारले 7 खर्ब 38 अर्ब 82 करोड 13 लाख आम्दानी गर्दा 8 खर्ब 39 अर्ब 35 करोड 60 लाख खर्च गरेको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कमा उल्लेख। यस अवधिमा पुँजीगत शीर्षकमा 82 अर्ब 33 करोड 60 लाख बराबर मात्र खर्च हुँदा चालुतर्फ 5 खर्ब 84 अर्ब 12 करोड 78 लाख बराबरको खर्च। नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाई र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेबीच पुनः विवाद सुरु। मन्त्री पाण्डेको अभिव्यक्तिलाई लिएर पार्टी अनुशासन समितिमा कारवाहीको माग गर्दै सांसद बजगाईद्वारा निवेदन। संविधान तथा पार्टीको सिद्धान्तको उल्लङ्घन, पार्टीको विधान उल्लङ्घन र लोकतन्त्रप्रति नै गैरजिम्मेवार अभिव्यक्ति दिएको भन्दै कंग्रेसका सहमहामन्त्री समेत रहेका पाण्डेमाथि कारवाही गर्न माग।
चैत्र 15 गते काठमाडौँमा जनसभाको आयोजना गर्ने समाजवादी मोर्चाको निर्णय। नेकपा एकीकृत समाजवादी पार्टी कार्यालय आलोकनगरमा बसेको मोर्चाको बैठकले देशको परिस्थिति जटिल बनाउने प्रयास भइराखेकाले गणतन्त्रको पक्षमा मोर्चाले प्रदर्शन गर्ने निर्णय गरेको नेकपाका प्रवक्ता खड्ग बहादुर विश्वकर्माद्वारा जानकारी। राजावादीहरूको सक्रियताले मुलुकलाई गम्भीर र परिस्थिति जटिल बनाउने कसरत भएको ठहर। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले प्रदान गर्ने नो अब्जेक्सन सर्टिफिकेट NOC शाखाको सेवा अवरुद्ध। सेवाको अनलाइन तथा भौतिक प्रणालीमा अवरोध आएकाले अहिले मर्मत सुरु गरिएको मन्त्रालयको भनाई। शनिबार चैत्र 2 गते साँझसम्म नै सेवा बन्द रहने वैदेशिक अध्ययन अनुमति शाखाद्वारा सूचित। हिमवत खण्ड कला साहित्यिक सांस्कृतिक सम्मेलन शुक्रबारबाट काठमाडौँमा सुरु। कला साहित्य र संस्कृतिको बारेमा गरिने अन्तर्क्रियाबाट हिमवत खण्डको गरिमालाई उजागर गर्न थप मद्दत पुग्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विश्वास। 3 दिनसम्म चल्ने सम्मेलनमा नेपालका साथै भारत, चीन, बंगलादेश, म्यानमार, भुटान तथा थाइल्याण्डबाट आएका प्रतिनिधिहरूबाट लोक संस्कृति सम्बन्धी कार्यपत्रहरू प्रस्तुत गरिने। चितवन कालिका नगरपालिका 5 पदमपुरका थारू समुदायले फागु पूर्णिमाका पर्व धुमधामका साथ मनाए। थारू समुदायले बिहिबार चिरदहन गरेपछि शुक्रबार होली मनाउने चलन। फागुको दिन चेलीबेटी बोलाउने र खानपान गर्ने चलन रहेको भीमबली थारू महिला समूहकी अध्यक्ष बालकुमारी चौधरीको भनाई। फागुको दिन गाउँका सबै महिला एक स्थानमा जम्मा भएर एक आपसमा होलीको रङ खेल्ने र ठेकरा नाच, लट्ठी नाच, डम्फू नाच र महिलाहरू एकै स्थानमा जम्मा भएर गीत गाउने चलन। गणतन्त्रले दिएको अधिकारको गलत प्रयोग भइरहेको प्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहको तर्क। ठूलो त्याग र तपस्याबाट अधिकार प्राप्त भएकाले लोकतन्त्रले दिएको सकारात्मक पक्षहरूको प्रचार नभएको गुनासो। सबै आन्दोलनको नेतृत्व कंग्रेसले नै लिने भन्दै सबै पार्टी पंक्तिलाई अग्रभागमा रहेर नेतृत्व लिन आग्रह। उपभोक्ता अदालत स्थापना भएपछि उपभोक्ता ठगीमा नपर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको जिकिर। उपभोक्ता संरक्षण ऐनले बजार अनुगमनको व्यवस्था गरेको भए पनि कार्यान्वयनका लागि जनशक्ति अभाव रहेको भनाई। जनशक्तिकै अभावकै कारण पर्याप्त अनुगमन लगायतका अन्य थुप्रै काम नभएको बताउँदै अब उपभोक्ताको विषयमा छुट्टै उपभोक्ता अदालत जान सकिने उल्लेख। 15 दिने पदयात्रा मिथिला माध्यमिकी परिक्रमा सम्पन्न। शुक्रबार बिहानैदेखि जनकपुर धामको अन्तर्गृह परिक्रमा गरी 15 दिने मिथिला परिक्रमा सम्पन्न गरियो। परिक्रमा समापनको भोलिपल्ट मिथिलाञ्चल क्षेत्रमा हर्षोल्लासका साथ होली मनाउने परम्परा। युक्रेनसँग अस्थायी युद्धविरामका लागि रुस तयार। युक्रेनसँग 30 दिने युद्धविरामका लागि आफूहरू तयार रहे पनि केही शर्तहरू रहेको राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। कुर्कस क्षेत्रबाट युक्रेनी सेनाले आत्मसमर्पण गर्नु वा मारिनुको विकल्प नरहेको चेतावनी। पुटिनले युक्रेनसँग 30 दिन युद्धविराम गर्ने प्रस्ताव लिएर कठिन शर्तहरू राखेको राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको आरोप। युगाण्डामा जारी 4 देश सम्मिलित वुमन्स डे कप T20 समूह चरणको अन्तिम खेलमा नेपालले जित निकाल्यो। समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले हङकङलाई 6 विकेटले पराजित गर्यो। हङकङले टस जितेर ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 104 रन बनायो। जिते पनि नेपाल फाइनल दौडबाट बाहिरियो। नेपाल सुपर लिग NSL को तेस्रो संस्करणका लागि काठमाडौँ रेन्जर्समा उज्बेकिस्तानका अली जोन अली जोनोभ अनुबन्धित। 5 विदेशी खेलाडीको रूपमा डिफेन्डर अली जोनोभलाई अनुबन्ध गरेको जानकारी। Nepal sports and event management private लिमिटेडले आयोजना गर्ने NSL चैत्र 16 गतेबाट सुरु हुने।